हेर्नु होला गाइज, यसरी नै भनौँ न बिस्कुन चाहिँ सुकाइन्छ है गाउँघरमा।
लान्छु।
खेतीपाती गर्ने होइन हामीले किसानीहरूले भनौँ न होइन।
म झन् भाउजू सुरुमा बिहा गर्ने बेलामा बोलेको हजुर भने नि मैले, हजुर
यसरी पुरै आँगनमा सुकाइएको छ है साथीहरू है। घाम पनि जान लागिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो मजा गरी है।
यत्रो सानो स्वरले भने भनिन्छ नि ठुलो न
यो सुकेपछि चाहिँ भनौँ न घामले खरङ्ग पार्छ है, राम्रो बनाउँछ। त्यस पछाडि चाहिँ पिन्न पर्छ यसलाई चाहिँ साथीहरू अनि बेस्ट हुन्छ भनौँ न।
ठुल्ठुलो खालको कतिको खानु है।
यसरी तपाईँहरूलाई थाहा छ नि बिस्कुन त होइन, हरेक अन्नहरू सुकाइन्छ नि त यसरी नै खेतीपातीमा होइन।
यो त खसी त हो, यो धेरै टुक्रिएको छ, छोटो सकल धेरै
सुकाउँदा घामको किरणले राम्रो बनाउँछ भनौँ न होइन, तताउँदा भनौँ है, जे कुरालाई पनि हावापानी वातावरण घाम पानी त चाहिन्छ नि त होइन। त्यस्तै हो यो पनि साथीहरू, देख्न सक्नुहुन्छ। आजको मौसम यस्तो भइरहेछ है साथीहरू है, घाम लागिरहेछ है। माघ महिना मन्द मन्द यस्तो घाम गर्मी पनि भएको छैन है, जाडो नै भएको छैन। लेकको ठाउँ है हाम्रो पहाडी भेग, न्यानो जहिले नि न्यानो हुन्छ, थाहा नै छ तपाईँहरूलाई।
कितना खुसी भने,
ओके साथीहरू है, भिडियो पुरै हेरिदिनु होला, सक्दो सपोर्ट सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
कितना खुसी, कितना खुसी, सब लोग खुसी।
Thank you.